दर्शकहरू नमस्कार। अहिले यहाँहरू प्राइम टाइम टेलिभिजन हेरिरहनु भएको छ र हामी प्रत्यक्ष रूपमा नेपालका विभिन्न स्थानहरूबाट र काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रहरूबाट तपाईहरूलाई प्राइम टाइम्स टेलिभिजन मार्फत नेपाल सरकारले जुन भनौँ न विगत 5 दिनदेखि कोरोना भाइरसका कारणले मुलुकलाई लकडाउन गरिरहेको परिप्रेक्ष्यमा हामीले के कस्ता सावधानी अपनाउने, कोरोना भाइरसबाट थप सङ्क्रमित नहुनका लागि देशैभर छरिएर रहेका विभिन्न नगरपालिका या गाउँपालिका या महानगर या उपमहानगर नै किन नहुन्, सबैले आफ्ना रणनीति बनाएर अघि बढिरहेको अवस्थामा अहिले हामी काठमाडौँमा रहेको चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीसँग केही कुराकानी गर्न गइरहेका छौँ। कोरोनाको महामारीबाट आम नगरवासीलाई सावधानी रहनका लागि, आम नगरवासीलाई जोगाउनका लागि उहाँले के कसरी पहल गर्नुभएको छ, अर्थात् चन्द्रगिरी नगरपालिकाले कोरोनाका विरुद्ध के कस्ता अभियान चलाइरहेको छ त? आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। मेयर साहब, यहाँलाई प्राइम टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले अघि पनि भने, चन्द्रागिरी नगरपालिकाले यो जुन विश्वभर फैलिरहेको कोरोनाको एक खालको महामारी छ, यसको रोकथाम र नियन्त्रणका लागि के कसरी आफ्ना रणनीतिहरू अघि सारिरहेको छ, के कसरी काम गरिरहेको छ?
धन्यवाद यहाँहरू सबैलाई। चन्द्रागिरी नगरपालिकाले यो कोरोना भाइरससँग सम्बन्धित कुराहरूको चाहिँ जुन एउटा अहिले जानकारी सबैलाई प्राप्त भएपछि नगरपालिकाले हामीले चाहिँ कार्यपालिकाको बैठक बसेर यसलाई अब जटिल ढङ्गले चाहिँ अवस्था आइसकेको हुनाले नगरपालिकालाई विशेष सुरक्षित गराउनुपर्छ भन्ने हामी सबै जनप्रतिनिधिहरूको धारणा अनुसार हामीले चाहिँ तत्काल हामी बैठक बस्यौँ, कार्यपालिकाको बैठक बस्यौँ। 10 गते बसेका थियौँ हामी बैठक। त्यो बैठक बस्न साथै हामीले चाहिँ तत्कालै अब अन्य क्षेत्र नभए पनि कम्तीमा चन्द्रागिरी नगरपालिकालाई तत्काल लकडाउन गर्नुपर्छ भनेर हामीले तत्कालै अहिले सुरुमा 3 दिन गरौँ, आवश्यकता अनुसार पछि फेरि थप गर्ने भनेर हामीले 10 गते चाहिँ हामीले 3 दिनको लकडाउनलाई हामीले सूचना जारी गर्दै थियौँ। त्यही दिनको बेलुका चाहिँ फेरि नेपाल सरकारले 7 दिनको लकडाउन गरिदिएकोले हाम्रो अझ सहजीकरण भयो। तत्पश्चात नगरपालिकाले त्यो अवधिमा विभिन्न सुरक्षा निकायहरू, खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको समेत साथ लिएर हामीले चाहिँ नगरपालिकाभित्र यो लकडाउनलाई कडी कडाउका साथ लैजानको लागि हामीले आफ्नो अभियानहरूलाई जनप्रतिनिधिहरू सहितको चाहिँ अभियानहरू हामीले जारी गऱ्यौँ र सबै वडाहरूमा हामीले चाहिँ माइकिङ मार्फत हाम्रा नगरवासीहरूलाई सुरक्षित रहन, घरभित्रै रहन र योसँग सम्बन्धित अवेरनेसका विभिन्न स्टिकरहरू, अवेरनेसका पर्चाहरू र अवेरनेस सम्बन्धित चाहिँ विभिन्न सूचनामूलक चाहिँ फ्लेक्स बोर्डहरू हामीले विभिन्न चोक चोकमा राखेर नगरपालिका आफ्नो वेबसाइटमा, फेसबुकमा र विभिन्न क्षेत्र प्रहरीहरू मार्फत पनि सबै त्यो कामहरू गऱ्यौँ र नगरपालिकाभित्र सञ्चालित सम्पूर्ण स्थानीय यातायातका सार्वजनिक यातायातहरू, खास गरी 500 भन्दा बढी हाम्रो नगरपालिकाभित्र सार्वजनिक यातायातका बसहरू चल्छन्। उनीहरूको बसहरूभित्र हामीले सम्पूर्ण बसहरूभित्र चाहिँ हामीले स्टिकरहरू, राम्रा ठुला स्टिकरहरू हामीले टाँसिदिएर यो अवेरनेसहरू बढाएका थियौँ। र नगरपालिका एउटा चाहिँ काठमाडौँ उपत्यकामा प्रवेश गर्ने प्रमुख नाकाको रूपमा पनि रहेको यो नगरपालिकामा हामीले चाहिँ यो बाटभन्ज्याङ नागढुङ्गामा चाहिँ हामीले कम्तीमा पनि काठमाडौँ उपत्यकालाई पनि सुरक्षित गर्नको लागि प्रमुख दायित्व चाहिँ नगरपालिकाभित्र रहेको र त्यो नाका भएर हाम्रो नगरपालिकाभित्र विभिन्न गोदामहरू, विभिन्न कल कारखाना, उद्योग व्यवसायहरू यही नगरपालिकाभित्र भएको हुँदा चाहिँ हामीले त्यहीँबाट पनि सुरक्षित गर्नुपर्छ भनेर नगरपालिकाको सम्पूर्ण स्वास्थ्यकर्मीहरूको टिमलाई हामीले इमर्जेन्सी मिटिङ बोलाएर।
अनि मेयर साहब, हामी पनि जोड्न चाहन्छौँ, जुन भन्न यहाँले बताइहाल्नुभयो, काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रिने एउटा मुख्य नाका हो, जुन नाका भन्न यहाँहरूको नगरपालिकामा अवस्थित रहेको छ, होइन? अहिले हेर्ने हो भने जसै गरी धनगढीमा एकजना कोरोनाको नयाँ सङ्क्रमित भेटिनु भएको छ हिजो, होइन? त्यसै गरी चितवनमा पनि आइसोलेसनमा थुप्रै बिरामीहरूलाई राखिरहेछ। खैर उहाँहरूको परीक्षणको रिपोर्ट आउन बाँकी होला, होइन? त्यसै गरी देशभरका दाङमा, होइन, लगायत विभिन्न स्थानहरूमा यसरी राखिरहँदा आखिर जाने केन्द्रबिन्दु त यही हो, होइन? अब कतिपय जो भन्न हवाई यातायात बाहेकका अन्य विकल्पमा गएका छन्, उहाँहरू पश्चिमतिर लागे पनि पूर्वतिर लागे पनि जाने बाटो त यही हो। भनेपछि त्यसका लागि यहाँहरूले के सजगता अपनाउनु भएको छ? एकदम निकै ठुलो।
त्यही सन्दर्भमा हामीले स्वास्थ्य विभागसँग पनि समन्वय गऱ्यौँ र सिडिओ कार्यालयसँग पनि समन्वय गरेर खास गरी स्थानीय सशस्त्र प्रहरी बल, जनपद प्रहरी र यो चाहिँ नेपाली आर्मीसँग पनि समन्वय गर्दाखेरि नेपाल प्रहरीको सहयोगमा हाम्रो नगरपालिकाभित्र रहेका कम्तीमा पनि 100 भन्दा बढी स्वास्थ्यकर्मीहरू जुन हामीसँग नगरपालिकामा हुनुहुन्छ उहाँहरूलाई समेत चाहिँ बैठक राखेर हामीले नागढुङ्गाको चेक पोइन्टमा स्वास्थ्य जाँच केन्द्र हामीले स्थापना गऱ्यौँ, हेल्थ डेस्क स्थापना गऱ्यौँ, हेल्थ डेस्क। त्यो हेल्थ डेस्कमा चाहिँ हामीले थर्मल गनसहित उहाँहरूलाई चाहिँ विभिन्न व्यवस्थापन गरेर गर्दाखेरि त्यहाँ लगभग हामीले यो थर्मल गनबाट चेक गरिरहेको लकडाउन हुनुभन्दा अगाडिसम्म कम्तीमा पनि अहिले आउने मात्रै लगभग 80-90 हजारभन्दा बढी जनसङ्ख्याहरू हुनुहुन्थ्यो। त्यो सबैलाई गर्न चाहिँ हामीले कम्तीमा पनि त्यहाँभित्र चाहिँ गाडीभित्र गएर तपाईँहरू कहाँबाट आउनुभएको, कुन देशबाट आउनुभएको अथवा तपाईँलाई केही सन्चो नभएको कोही छ कि भनेर हामी तिनीहरूलाई पनि चेक गऱ्यौँ र सम्बन्धित चालकहरू र त्यहाँको अरू आवश्यकहरूलाई पनि हामीले चाहिँ थर्मल गनबाट स्वास्थ्य चेक गरेर हामीले पठाएका थियौँ। र अब लकडाउन भइसकेपछि चाहिँ त्यसको चापहरू अलिक घटेको छ। अहिले घटेको हुनाले अहिले चाहिँ हामीले त्यसमा चाहिँ अलिक नर्मल ढङ्गले चाहिँ त्यो अलिक चेक जाँच गरिरहेका छौँ। र अब हाम्रो नगरपालिकामा त्यस किसिमको व्यवस्थापन गर्ने विभागबाट त्यस किसिमको अनुरोध पनि भएको र त्यस किसिमको व्यवस्थापन भएको हामीले त्यो गऱ्यौँ। तर विभागबाट अन्य साधन स्रोत उपलब्ध नहुँदाखेरि स्वास्थ्यकर्मीहरू अलिकति चाहिँ डराएको जस्तो अवस्था रह्यो। तसर्थ हामीले नगरपालिकाकै आफ्नै साधन स्रोतले आफ्नै व्यवस्थापनमा त्यो ठाउँमा हामीले हेल्थ डेस्क स्थापना गरेर त्यो कामहरू हामीले अगाडि बढायौँ। त्यसले नगरपालिकाभित्र मात्र नभइकन उपत्यकाभित्र नै आउनेमा चाहिँ हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ। र अब लकडाउनको अवस्था सकिसकेपछि चाहिँ त्यसको अवस्था के गर्ने भन्ने कुरा पनि हामी फेरि त्यसको बारेमा छलफल गर्छौँ।
छ नि मेयर साहब, यहाँले भन्न जसरी स्वास्थ्यकर्मीहरूको प्रसङ्ग उठाइरहँदा 100 जना स्वास्थ्यकर्मी परिचालन गरेका छन्, हामीसँग कार्यरत छन् भनिरहँदा अहिले स्वास्थ्यकर्मीहरूको ठुलो गुनासो छ, न हामीलाई पिपिई छ भन्न, न हामीले ग्लोभ्स नै पाएका छौँ, न हामीले भन्न हाम्रो आफ्नो नै सुरक्षाको लागि हामी आफै सुरक्षित छैनौँ भने कसरी हामीले बिरामीलाई हेर्ने? यसका लागि के गरेको छ चन्द्रागिरी नगरपालिकाले?
यसमा चाहिँ हामीले सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई हामीले आपतकालीन बैठक इमर्जेन्सी बोलायौँ र सबै स्वास्थ्य कर्मीहरूलाई चाहिँ अहिले कुनै पनि कसलाई पनि बिदा नलिनिकन यो नगरपालिकाको स्वास्थ्य सेवामा खट्नुपर्छ भन्ने अवधारणा अनुसार उहाँहरूलाई हामीले कन्भिन्स गरायौँ। र त्यसमा चाहिँ उहाँहरूले तपाईँहरूले भन्नुभएको जस्तै अहिले पिपी यो पर्सनल यो प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ जुन चाहिँ व्यवस्थापन गर्नुपर्छ त्यो नभइकन चाहिँ हामीले यस किसिमको व्यवस्थापन गर्दा हामीले जो गाह्रो हुन्छ भन्ने उहाँहरूको भनाइरह्यो। तसर्थ हामीले त्यस किसिमको व्यवस्थापन गर्न हामीले विभिन्न ठाउँहरूमा प्रयास गऱ्यौँ, त्यो उपलब्ध हुन सकेन। तर नगरपालिकाले आफ्नो प्रयासबाट विभिन्न चाहिँ स्रोतबाट जुटाइकन हामीले अहिले चाहिँ आजसम्ममा 60 थान पिपी आइसक्छ र भोलिसम्म हामी 100 थान चाहिँ यो पिपीको व्यवस्थापन हुनेछ। र हाम्रो नगरपालिकाभित्र कार्य सम्पूर्ण स्वास्थ्यकर्मीहरूले यो पर्सनल प्रोटेक्टिभ यो इक्विपमेन्ट मार्फत चाहिँ नगरवासीहरूलाई चाहिँ सेवा दिनलाई उहाँहरूलाई हामीले विश्वस्त गराएका छौँ। र उहाँहरूलाई आवासीय सुविधा, गाडी यातायातको सुविधा, खानाको सुविधा र अन्य विभिन्न सुविधाहरू हामीले प्रदान गरेका छौँ। र टेलिफोन गर्ने सुविधाहरूलाई पनि हामीले उहाँलाई रिचार्ज कार्डसहित मोबाइलमा त्यो पनि गरेका छौँ। यो मार्फत अब अहिले सबै वडाहरूमा रहेका हाम्रा 13वटै स्वास्थ्य चौकीहरूमा रहेका सम्पूर्ण ती स्वास्थ्यकर्मीहरू र अस्पतालमा रहेका स्वास्थ्यकर्मीहरू जुन 20-25 जना यहाँ कार्यरत हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ अब हामी भोलिसम्ममा सबै स्वास्थ्यकर्मीहरूको हातमा चाहिँ पिपिईको सेट चाहिँ पुग्छ। त्यस पुगेपछि उहाँहरूले त्यस किसिमको सेवाहरू दिइरहनु भएको छ। र उहाँहरूलाई हामीले के भनेका छौँ भने अब अहिले उहाँहरूलाई आउटडोर यो फेभर क्लिनिक पनि राख्नुहोस् भनेर भनेका छौँ। अब फेभर क्लिनिक किन राख्नुपर्ने यस्तो रह्यो भने सामान्य ढङ्गको मान्छे आउँदाखेरि पनि त्यहाँ फेभरलाई चेक गर्दाखेरि फेरि सम्पूर्ण चाहिँ स्वास्थ्यकर्मीहरू सङ्क्रमण हुने अवस्था रह्यो र स्वास्थ्य चौकीलाई पनि सङ्क्रमण हुने अवस्था रहेको हुनाले हामीले सम्पूर्ण त्यो स्वास्थ्य चौकी अगाडि र हस्पिटल अगाडि चाहिँ यो फेभर क्लिनिक चाहिँ तत्काल व्यवस्थापन गर्न हामीले सबै स्वास्थ्यकर्मीहरूलाई अराएका छौँ। र उहाँहरूले चाहिँ अब बिरामी ज्वरो नआएकोलाई चाहिँ हामी थर्मल गन मार्फत हामीले उहाँहरूलाई चाहिँ बाहिरै चेकअप गर्ने व्यवस्था मिलाएका छौँ। र त्यसको साथसाथै नगरपालिकाभित्र अहिले लगभग 100 जना जतिको नाम लिस्ट जति आइसकेको छ अहिले। र त्यो सबै त्यो नाम लिस्ट चाहिँ विभिन्न विदेशबाट आएका, देशबाट आएका यी सम्पूर्ण चाहिँ नामावलीहरू चाहिँ हामीले वडाका वडाध्यक्षहरू, जनप्रतिनिधिहरू मार्फत कलेक्सन गरेर हामीले चाहिँ नगरपालिकामा कलेक्सन भइसकेको छ र वडामा पनि जानकारी दिइसकेको, वडामा पनि आइसकेको छ। र त्यो चाहिँ हामीले सङ्घीय मन्त्रालयमा, स्थानीय सङ्घीय मन्त्रालयमा र सिडिओ कार्यालयमा र हाम्रो नगरपालिकाको महानगरीय वृत्तमा हामीले त्यो इमेल मार्फत सबै जानकारी गराइसकेको छौँ। र नगरपालिकाको सबै स्वास्थ्य चौकी र वडा अध्यक्षहरूमा पनि त्यो चाहिँ पुगिसकेको छ। र अब तिनीहरूलाई चाहिँ अब हामीले मोबाइल मार्फत ट्र्याकिङ गरिरहेको छौँ। अहिले मोबाइल मार्फत तपाईँहरूलाई चाहिँ ज्वरो आएको छ छैन, खोकी लागेको छ छैन, तपाईँहरू चाहिँ कहाँ बस्नु भएको छ, फलोअप चाहिँ हामीले चाहिँ मोबाइल चाहिँ ट्र्याकिङ गरिरहेका छौँ। र त्यसले चाहिँ त्यो व्यवस्थापन गर्न सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई हामीले उचित व्यवस्थापन गर्ने।
यसैमा छ नि मेयर साहब, जुन भन्दा हामीले बिहान यहाँको नगरपालिकाका विभिन्न स्थानहरूमा भ्रमण गर्ने क्रममा नेपाली सेनाको सक्रियतामा हामीले कीटनाशक औषधिहरू छरिरहेको होइन, कोही मास्क बाँडिरहेको, सेनिटाइजर भन्न बाँडिरहेको लगायतका विविध दृश्यहरू देख्यौँ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु?
यसमा चाहिँ के देखियो भने अहिले यो चाहिँ कोरोना भाइरस भनेको चाहिँ यो जीवित, यो जैविक चाहिँ यो जीवित चाहिँ यो अणु के अरे कीटाणु होइन, यो चाहिँ एउटा जैविक एक प्रकारको चाहिँ प्रोटिन DNA भएको हुनाले यो चाहिँ हामीले अहिले चाहिँ नगरपालिकाभित्र यो काम गर्दाखेरि कम्तीमा पनि अलिकति अरूबाट चाहिँ सुरक्षित गर्नको लागि चाहिँ हामीले यो अभियान चलाएका हौँ। त्यो अभियान चलाउने क्रममा चाहिँ हामीले यो अहिले हाइड्रो यो सल्फ्युरिक क्लोराइड चाहिँ हामीले त्यो प्रयोग गरेर त्यो चाहिँ हामीले अहिले प्रयोग गरेर खरिद गरेर नगरपालिका आफैले खरिद गरेर प्रयोग गरिरहेको हो र सम्पूर्ण नगरवासीलाई आश्वस्त गर्नुपर्ने हुन्छ र अरू रोगबाट पनि बच्नको लागि चाहिँ हामीले यो केमिकल प्रयोग गरेर हामीले चाहिँ उचित मात्रामा यो चाहिँ हामीले खरिद गरेर नगरपालिकाले अहिले 400 लिटरभन्दा बढी खरिद गरेर चाहिँ उपलब्ध गराएको छ। र त्यो स्प्रे गर्नको लागि नेपाली सेनाको हामीले सहयोग लियौँ र नेपाली सहयोगले चाहिँ उहाँले चाहिँ कम्तीमा 18-20 जना नेपाली सेनाहरू यसमा खटिरहनु भएको छ र उहाँहरूलाई गाडीको व्यवस्थापन, खाजाको व्यवस्थापन, इक्विपमेन्ट त्यो स्प्रेको व्यवस्थापन र त्यस किसिमको चाहिने अन्य औषधिको व्यवस्थापन चाहिँ नगरपालिकाले गरिदिएको छ र नगरपालिकाले अब सम्पूर्ण वडाहरू र सम्पूर्ण टोल बस्तीहरूमा क्रमिक ढङ्गले निरन्तर रूपले नेपाली सेनाले यो चाहिँ अभियान सञ्चालन गर्नको लागि नगरपालिकाको आह्वानमा नेपाली सेनाले गरिरहेको छ र सम्पूर्ण जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू र त्यस किसिमका जनसमुदायहरू चाहिँ साथ मिलेर यो ठाउँमा उहाँहरूले चाहिँ सहयोग पुर्याउनु भएको छ। यो चाहिँ हामीले अहिले हाइड्रोसल्फ्युरिक क्लोराइड चाहिँ यो केमिकल प्रयोग गरेर हामीले चाहिँ आधिकारिक औषधि पसलबाटै हामीले खरिद गरेर ल्याएर अहिले हामीले 400 लिटर खरिद गरेर ल्याएका छौँ र नपुग्यो भने फेरि हामी चाहिँ खरिद गरेर हामी पुर्याएको छौँ।
हजुर छ नि मेयर साहब, यहाँले अघि पनि भन्नुभयो जुन हाम्रो सबैभन्दा ठुलो विषय भनेको जब स्वास्थ्यकर्मी स्वयं सक्रिय भएर उपस्थित हुन सकेको खण्डमा मात्रै हामीले बिरामीलाई सम्बन्धित निकायसम्म पुर्याउने या उसलाई उपचार गराउन सक्ने कन्डिसन रहन्छ। यो स्वास्थ्यकर्मीको बिमाका सन्दर्भमा पनि केही प्रसङ्गहरू उठिरहेको मैले भेट्न पाएको थिएँ, स्वास्थ्यकर्मीका गुनासा थिए। के छ यहाँको नगरपालिकाले त्यसलाई कसरी म्यानेज
त्यो सन्दर्भमा चाहिँ हामीले उहाँहरूलाई के भनेको छौँ, अहिले मैले यहाँहरूलाई भनिहालेँ, सम्पूर्ण उहाँहरूलाई आवश्यक आवात जावतको सुविधाहरू, सम्पूर्ण उहाँहरूलाई आवश्यक सम्पूर्ण सुविधाहरू नगरपालिकाले प्रदान गरिरहेको अवस्थामा पनि कथमका लागि दुर्घटनावश केही समस्या आइपऱ्यो भने त्यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा पनि नगरपालिका सचेत छ। त्यस अन्तर्गत नगरपालिकाभित्र कार्यरत सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई 10 लाखको 3 महिनाको बिमा गराइएको छ, स्वास्थ्य बिमा गराइएको छ र त्यसमा खट्ने फ्रन्टलाइनमा खट्ने जनप्रतिनिधिहरूको पनि स्वास्थ्य बिमा गराउने हाम्रो चाहिँ क्रम जारी छ र हामीले आजभोलि नै हामीले त्यो क्रमहरू जारी गरिसकेका छौँ र सम्पूर्ण स्वास्थ्यकर्मीहरूले उच्च मनोबलका साथ काम गर्ने वातावरण तयार गर्न सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई 3 महिनाको लागि चाहिँ हामीले 10 लाखको स्वास्थ्य बिमा चाहिँ हामीले गराएका छौँ।
छ नि? यहाँकै नगरपालिकाभित्र सशस्त्र प्रहरीको क्वारेन्टाइन क्याम्प पनि हामीले देख्न सक्छौँ होइन, उहाँसँगको सहकार्य र समन्वय कस्तो छ र हाम्रो नगरपालिकाभित्र भन्न देखिएका शङ्कास्पद बिरामीहरूका लागि त्यहाँ उहाँहरूले कसरी समन्वय गर्नुभएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यसमा जस्तो अहिले स्वास्थ्यकर्मीलाई चाहिँ प्रति स्वास्थ्यकर्मी 10 लाखको बिमा त हामीले गरिदिइसकेका छौँ होइन। अब नगरपालिकाभित्र चाहिँ रहेका 13वटा स्वास्थ्य हाम्रो चाहिँ केन्द्रहरू छ, स्वास्थ्य केन्द्रहरू छ, एउटा हस्पिटल पनि छ हाम्रो नगरपालिकाको 15 शैय्याको। अहिले हामीले तत्कालको लागि तुरुन्तै इमर्जेन्सी पऱ्यो भने चाहिँ यो हस्पिटललाई नै प्रयोग गर्ने भनेर हामीले चाहिँ हिजो सम्पूर्ण तयारी अवस्थामा राखेका छौँ र कथमकाजी त्यस्तो किसिमको व्यवस्थापन गर्नु पऱ्यो भने हामीले नगरपालिकाको आफ्नै हस्पिटलमा त्यो व्यवस्थापन गर्छौँ। यदि त्यसभन्दा पुगेन भने हामीले नगरपालिकाभित्र रहेको मनमोहन मेमोरियल हस्पिटल चाहिँ खाली रहेको छ, त्यहाँ चाहिँ अहिले 500 भन्दा बढी सिट व्यवस्थापन छ, 200 अलरेडी नै छ, तर यो 1.5 मिटर कायम गर्दाखेरि लगभग त्यहाँ चाहिँ हामीले 400-500 सिट चाहिँ व्यवस्थापन गर्नको लागि हामीले इमर्जेन्सी सिट व्यवस्थापन गर्नको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सम्बन्धित हस्पिटलका पदाधिकारीसँग हामीले समन्वय गरेर यो काम स्ट्यान्ड बाई अवस्थामा राखेका छौँ। र नगरपालिकामै रहेको सशस्त्र प्रहरी हस्पिटलमा चाहिँ नेपाल सरकारले नै यस किसिमको आइसोलेसन सेन्टर स्थापना गर्न निर्णय भएर त्यो अनुसारको कार्यक्रमहरू अगाडि बढिसकेको छ। र हामी नगरपालिकाभित्र रहेका हाम्रा नगरवासीहरू जो अहिले विदेशबाट आउनुभएको छ र त्यस किसिमको शङ्कास्पद रहेकालाई चाहिँ हामीले घरमै क्वारेन्टाइनको व्यवस्थापन गर्न लागि हामी त्यस किसिमको अनुरोध गरेका छौँ, जसमार्फत हामी मोबाइल ट्र्याकिङ मार्फत नै यो कार्यक्रम गरिरहेका छौँ। र मोबाइल ट्र्याकिङ मार्फत त्यसमा कुनै पनि कठिनाइ अथवा समस्या आयो भने त्यसलाई तत्काल नगरपालिकाले एम्बुलेन्सहरूको व्यवस्थापन स्ट्यान्ड बाई राखिरहेको छ। एम्बुलेन्स मार्फत हामीले सम्बन्धित हाम्रो हस्पिटलमा पनि गरेर त्यो वास्तविक शङ्कास्पद हो भन्ने भयो भने हामीले सम्बन्धित टेकु हस्पिटल वा नजिकको कुनै क्षेत्रमा चाहिँ हामी त्यसको लागि चाहिँ ल्याब परीक्षण गर्नु पठाउनु पर्ने वा त्यसै ठाउँमा रिफर गर्नुपर्ने चाहिँ हामीले तयारी अवस्थामा चाहिँ हामी तयारी छौँ।
म जाँदा जाँदै जुन भन्न यहाँकै नगरपालिकामा केही दिन पहिले अवैध रूपमा राखिएको लाखौँ कालोबजारी गरिएको मास्क भेटिएको थियो है, अहिले पनि यहाँका जनताले भन्न यहाँका मतदाता भन्छौँ त म त विशेष गरी, किनकि यहाँ मेयर हुन्छ, प्रमुख हुनुहुन्छ, उहाँहरूले मास्क नपाइरहेको अवस्था छ। त्यस्ता कालाबजारीका अन्य कोही भेटिएको खण्डमा या देखिएको खण्डमा नगरपालिकाले के कसरी कारबाही गर्छ र जसले मास्क लुकाएर बेचिरहनु भएको छ या आवश्यक पर्ने सेनिटाइजर लगायतका कुराहरू लुकाएर व्यापार गर्ने मेडिकललाई कस्तो कारबाही गर्नुहुन्छ?
हामीले चाहिँ त्यो हामीले नगरपालिकाभित्रको वार्ड नम्बर 10 को सतुङ्गलमा हामीले चाहिँ त्यो मास्क चाहिँ फेला पारेका हौँ होइन। त्यसमा चाहिँ सुरक्षा निकायको समेत सहयोगबाट हामी आफै पनि त्यो ठाउँमा पुगेका थियौँ र त्यहाँ चाहिँ लगभग हाम्रो उपस्थितिमा 8,40,000 भन्दा बढी मास्क चाहिँ त्यहाँ देखियो र त्यहाँ 10 लाख भएको छ भन्ने देखियो, बाँकी चाहिँ उनीहरूले अन्त बिक्री गरिसकेको देखियो। त्यसैले हामीले चाहिँ नगरपालिकाभित्र त्यो किसिमको मास्कलाई चाहिँ कम्ती पनि हाम्रो नगरपालिकाभित्र फेला परेको मास्कलाई कम्ती पनि हाम्रो नगरपालिका स्वास्थ्यकर्मी र यहाँका स्थानीय जनताहरूलाई चाहिँ उपलब्ध गर्न पाउनुपर्छ उचित मूल्यमा भनेर हामीले अनुरोध गरेका हौँ र 10,000 मास्क चाहिँ हामीलाई कम्तीमा पनि आवश्यक पर्छ भनेर हामीले लेखेर पठाएका हौँ र त्यो उपलब्ध हुन सकेको छैन। र हामीले नगरपालिकाभित्र आफ्नै प्रयासबाट, आफ्नै स्रोत साधनबाट, आफ्नै प्रयासबाट हामीले केही सीमित 2-3 हजार 4 मास्क ल्याएर कम्तीमा पनि सुरक्षाकर्मी र त्यसमा चाहिँ स्वास्थ्यकर्मी र दिन पनि खट्ने हाम्रा कर्मचारी साथीहरूलाई चाहिँ हामीले त्यो व्यवस्थापन गरेका छौँ र अरू बाँकीलाई पनि हामीले विभिन्न स्रोतहरूबाट त्यस किसिमका मास्कहरू ल्याएका छौँ। र स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनमा खट्ने स्वास्थ्यकर्मीहरूलाई अन्य स्रोतबाट सुरक्षा निकायको अन्य स्रोत जुटाएर हामीले N95 mask पनि हामीले चाहिँ कम्तीमा पनि 18-20 वटा मास्क चाहिँ अहिले स्वास्थ्यकर्मीको फ्रन्ट लाइनमा खस्ने, खास गरी नागढुङ्गाको हेल्थ डेस्कमा खट्ने र अन्य व्यवस्थापनलाई त्यो गरेको छ। अहिले त अब 100वटा हाम्रो जुन पिपिई सेटमा त त्यो N95 mask चाहिँ त्यसैमा उपलब्ध भएर आएको छ, सेटै आएको छ त्यसमा। त्यहाँले अब N95 mask चाहिँ कम्तीमा फ्रन्ट लाइनमा खट्ने स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरूलाई अति आवश्यक देखिएको छ र त्यो व्यवस्थापन गर्न नगरपालिकाले आफ्नो तर्फबाट पहल गरिरहेको छ। र अब यो थर्मल गन पनि अत्यन्त आवश्यक रहेछ। अहिले हामीले यो बाहिर क्षेत्र बाहिर राखेर कम्तीमा पनि आउटरमा चाहिँ हामीले यो थर्मल यो बिरामी फिभर चाहिँ यो क्लिनिक चाहिँ खोल्ने भनेर हामीले स्वास्थ्य चौकीहरूलाई भनिरहेका छौँ। त्यो गरेर कम्ती पनि बाहिर चेक गर्नलाई चाहिँ कमसेकम थर्मल गनै आवश्यक पर्यो। अरू क्षेत्रलाई त डिजिटल थर्मोमिटरले काम गर्यो र अरूलाई त्यही चाहिने छ। त्यो गर्नलाई चाहिँ हामीले अब अहिलेसम्म भएको हामीसँग 6-7वटा 8वटा कति छ त्यो अहिले चालु अवस्थामा छ र बाँकी पनि हामीले जुटाउनको लागि प्रयास गरेका छौँ। यो त एकदम अभाव भएको अवस्था देखेको छ। र म के भन्न चाहन्छु भने नगरवासीहरूमा चाहिँ यस किसिमको व्यवस्थापन गर्न कमसेकम नगरपालिकाको आफ्नै स्रोत साधनबाट पनि विभिन्न वडामा आफ्नै तर्फबाट पनि अन्य मास्कहरू उत्पादन गरेर पनि जनसमुदायलाई चाहिँ वितरण गरिएको छ र अन्य स्थानीय जनसमुदाय सङ्घ संस्था जनप्रतिनिधिहरूबाट पनि विभिन्न स्रोतबाट त्यो मास्कहरू जुटाएर आवश्यकीय रूपमा कम्तीमा न्यूनतम रूपमा आवश्यक पर्ने जनप्रतिनिधि मार्फत चाहिँ जनताहरूलाई चाहिँ त्यो मास्कहरू निःशुल्क पनि वितरण गरिएको छ। जसमा 12 नम्बर वडा लगायत अरू वडा 8 नम्बर 6 नम्बर 5 नम्बर 7 नम्बर सबै वडाहरूले चाहिँ आफ्नो आफ्नो सकेको क्षेत्रबाट चाहिँ सबै वडाहरूबाट चाहिँ त्यो मास्कहरू वितरण गरे। यद्यपि यो मास्कबाट मात्रै यो भाइरस निर्णय गर्ने त होइन, तर पनि हामी अन्य क्षेत्रबाट पनि सुरक्षित हुनलाई चाहिँ एउटा चाहिँ अहिले हामीले चाहिँ यो मास्कहरू चाहिँ नगरपालिकाले आफ्नो सकेकोसम्म नगरवासीहरूलाई उपलब्ध गराएको छ।
यहाँले प्रारम्भमै भन्नुभएको थियो यहाँ थुप्रै कल कारखानाहरू रहेका छन्, ती कल कारखानासँग प्रत्यक्ष रूपमा जोडिएका ज्यालादार मजदुरहरूको सङ्ख्या पनि त्यही अनुपातमा होला भनेर मैले यो प्रश्न यहाँलाई गर्दैछु। भनेपछि जो बिहानभरि काम गरेर बेलुका छाक टार्नेहरूलाई, जो त काम गर्न नसकेको अवस्था छ, भोक भोकै बस्नुपर्ने अवस्था छ, तिनको आकलन सङ्कलन गर्नेदेखि लिएर तिनलाई व्यवस्थापन गर्ने दायित्व पनि नगरपालिकाको होइन, के गरिरहनु भएको छ?
नगरपालिका गरिरहेको छ। नगरपालिकाले अहिले सबै 15 वडामा हाम्रो जनप्रतिनिधिहरू वडा अध्यक्षजीहरूलाई हामीले सर्कुलर गरेका छ र वडा अध्यक्षजीहरूले पनि त्यस किसिमको डाटाहरू कलेक्सन गर्नुभएको छ। र सङ्कटापन्न अवस्थामा रहेका र अति जोखिममा रहेका र अति एकदम जटिल अवस्थामा रहेका, कठिन अवस्थामा रहेका हाम्रा नगरवासीहरू वा अस्थायी जुन रूपमा रहनुभएका भए पनि त्यस किसिमका नगरवासी जो यहाँ उपलब्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो जटिल अवस्थामा उपलब्ध रहनुभएका त्यस किसिमका मजदुरहरू अथवा पीडितमा रहेका त्यस किसिमका चाहिँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ त्यस किसिमका नामावली सङ्कलन गर्ने काम चाहिँ भइरहेको छ। र हिजोसम्ममा धेरै किसिमको नामावलीहरू सम्बन्धित वडाबाट चाहिँ सङ्कलन भइरहेको छ र त्यस किसिमको जोखिमयुक्त अवस्थामा रहेका र खास गरी चाहिँ अत्यन्त कठिन अवस्थामा रहेका नगरवासीहरू कुनै पनि अवस्थामा भोकै नरहन् र उनीहरूलाई सम्पूर्ण आवश्यकीय न्यूनतम चाहिँ खाद्यान्न उपलब्ध गराउनु पर्ने नगरपालिकाको दायित्व रहेको र हामी सबैले पनि त्यसको दायित्व रहेको हुँदा हामी सम्पूर्ण जनप्रतिनिधि वडाध्यक्षहरू र त्यस किसिमका चाहिँ हाम्रा सम्पूर्ण सम्बद्ध पक्षहरूबाट पनि त्यसमा सहयोग प्राप्त भएको छ र हामी नगरपालिकाले पनि त्यस किसिमको नामहरू कलेक्सन गरेका छौँ र आजसम्म धेरै वडाहरूबाट नामहरू कलेक्सन भएर आउँछ। त्यो नामावली कलेक्सन भएर आइसकेपछि त्यस किसिमको हामी आइडेन्टिफिकेसन गर्छौँ। त्यसमा वास्तविक जोखिमयुक्त रहेको त्यस किसिमका चाहिँ व्यक्तिहरूलाई चाहिँ नगरपालिकाले खाना बस्न लगायतका अन्य सम्पूर्ण व्यवस्थापन नगरपालिकाले गर्नेछ।
छ नि मेयर साहब, यो त कस्तो प्रश्न हो भन्नाले अब 5 दिन लकडाउन भइसक्यो, 5 दिनदेखि भोकै छ। मैले इक्जाम्पल दिन खोजेँ, तपाईँहरूले नामावली सङ्कलन गर्दै हुनुहुन्छ, के ऊ भोकले मरिसकेपछि उसले खाना पाउँछ त या के हो?
त्यस्तो छैन। यहाँ तत्काल अवस्थामा परेकोहरूलाई सम्बन्धित वडाहरूबाट केही वितरण पनि प्रक्रिया सुरु भइसकेको छ, र त्यस्तो किसिमको जटिल अवस्थामा रहेकोलाई स्थानीय अहिले हामीले चाहिँ स्थानीय समुदायमा कहाँ कसरी सकिन्छ, घरधनीले सक्छ कि अथवा स्थानीय जनसमुदायले अथवा त्यहाँ बुद्धिजीवी दाताहरू, सहयोगी दाताहरू जसले पनि तत्काल उपलब्ध गराउनुहोस् भन्ने हामीले भनिरहेका छौँ र नगरपालिकाले पनि त्यसको डाटा सङ्कलन गरेर आपत नै परेकोहरूको सङ्कलन चाहिँ हाम्रो भइरहेको छ र त्यस किसिमको जानकारी गर्न हामीले सूचना पनि प्रकाशित गरेर हामीले मोबाइल नम्बरहरू सम्पूर्ण जनप्रतिनिधिहरू दिएका छौँ र कुनै पनि नगरवासी यो नगरपालिकाभित्र अस्थायी स्थायी बसोबास गर्ने जुनसुकै नागरिकहरूले पनि त्यस किसिमको वातावरण छ भने नगरपालिकाको त्यो वेबसाइटमा रहेको र जनप्रतिनिधिहरू समेत वडामा जानकारी गराउनुहोला। नगरपालिकाले तपाईँहरू सबैलाई त्यस किसिमको व्यवस्थापन गर्न तत्पर छ।
छ नि मेयर साहब, एउटा नयाँ काम गर्न सक्नुहुन्न भने यहाँले, यहाँ त सधैँ एक्टिभ काम गर्ने मान्छे, अरूभन्दा पृथक काम गर्ने मान्छे, अहिले सबै माग आइरहेछ कि भाडावालाहरूले, कम्तीमा पनि डेरामा बस्नेहरूले, घरबेटीले यो सङ्कटग्रस्त अवस्थामा एक महिनाको भाडा नलिदिएको भए या 50% छुट गरिदिएको भए बेटर हुन्थ्यो भन्ने छ, केही आह्वान गर्न सक्नुहुन्न यहाँले?
अब त्यसको पनि आह्वान गर्ने परिस्थिति आउन सक्दछ होइन। अब अहिले हामीसँग यो निजी कुराहरू भएको हुनाले हामीले तत्काल त्यस्तो गरिसकेका छैनौँ, तर हामीले के भनिरहेको छौँ भने त्यो नै पनि घरमा कुनै पनि घर डेरामा बसिरहेको चाहिँ म चाहिँ व्यक्तिहरू चाहिँ अहिले पहिला त बाँच्नु पऱ्यो, खान पऱ्यो, त्यसले उनीहरूलाई पहिला खानाको अभावले उहाँहरू भोकै हुनुहुन्छ भने पहिला सुधार हामी त्यो गरौँ, त्यसपछि आर्थिक कुराबाट छुट गर्ने अब के के गर्ने भन्ने कुरा त हामी त्यसलाई पछि व्यवस्थित ढङ्गले त्यसलाई आह्वान गरेर कमसेकम गरिदिनुहोस् भन्ने हामी आह्वान गर्छौँ। मलाई लाग्छ सम्पूर्ण नगरवासीहरूलाई चाहिँ त्यस किसिमको विशेष सहयोग प्राप्त हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
भनेपछि यो खाद्यान्न लगायतका ग्यास, खाद्यान्न ग्यास लगायतका विविध कुराहरू पनि अभावको अवस्था छ है, तर व्यापारीहरूसँग छ, लकडाउनको अर्थ नबुझेर हो या लकडाउनलाई उहाँहरूले सहज रूपमा नलिएर हो, पसल बन्द गरेर उहाँहरू आफै सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको अवस्था छ, जसले गर्दा किन्न चाहेर पनि किन्न नसक्ने अवस्था सिर्जना भइरहेको अवस्थामा नगरपालिकाले इनिसिएटिभ लिएर ती पसलहरू खुलाएर हुन्छ कि या आफ्ना सवारी साधन मार्फत आम पब्लिकलाई खाद्यान्न वितरण गर्न सकिँदैन भने?
यसमा सकिन्छ। हामीले नगरपालिकाले चाहिँ अरूमा के गर्यो त्यो मलाई अलिक जानकारी भएन, तर हाम्रो नगरपालिकामा चाहिँ खाद्यान्न, ग्यास, औषधि पसल, तरकारी पसल, फलफुल पसल र यो पेट्रोलियम पदार्थको वितरण गर्ने पम्पहरूलाई चाहिँ हामीले खुला राखिदिएका छौँ। कुनै पनि वडामा रहेका कुनै पनि किराना पसलहरू अहिले सबै खुला छन् र उहाँलाई हामीले के भनेका छौँ भने चाहिँ तपाईँहरूले कम्तीमा पनि आफूसँग भएका यो स्टकमा चाहिँ कुनै पनि हामी अनुगमन पनि गर्न गएका छौँ, त्यस्तो कुनै बेला बढी मूल्य नलिकन र आफूसँग भएका स्टकहरू चाहिँ सम्पूर्ण हाम्रो नगरवासीहरूले उपलब्ध भएसम्मका सामग्रीहरू चाहिँ उपलब्ध गराउनुहोस् भनेका छौँ। र अहिले त्यस्तो किसिमको गुनासो आइसकेको छैन र त्यो एकैचोटि हामीले त्यो टाइम दिएर खुलाउनु पर्दाखेरि फेरि एकैचोटि त्यो ठाउँमा मान्छेहरू भिड हुने सम्भावना पनि भयो। फेरि हामी यो बेलादेखि यो बेलासम्म खोलौँ भन्दाखेरि एकैचोटि त्यो ठाउँमा मान्छेको बढी भिड हुने भएको हुनाले आफ्नो उपयुक्त समयमा आफूलाई आवश्यक परेको बेलामा चाहिँ दिनभरि नै कुनै किराना पसल खोलिएको छ र बिहान बेलुका सबै किराना पसल अहिले खुलिएको छ। किराना पसल भन्नाले खाद्य अति आवश्यकीय उपभोग्य पदार्थहरू भएका त्यस किसिमका वस्तुहरू भएको पसलहरू चाहिँ हामीले नगरपालिकाबाट चाहिँ सबै खुला राखेका छौँ। त्यो खुला राख्दाखेरि पनि कम्तीमा पनि दुई चारजना एकैचोटि जाने अलिक भिड गर्ने अवस्था चाहिँ देखिएको छ। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरामा चाहिँ अब हामी टाइम तोकेर गर्दाखेरि झन् भिड हुने सम्भावना देखियो। त्यसले हामीले त्यसलाई अलिक व्यवस्थित गर्न चाहिँ अलिक सुरक्षा निकायसँग हामी सल्लाह गर्दैछौँ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने छ। र मलाई अब के पनि लाग्छ भने कम्तीमा पनि अब नगरपालिकाले अब यो दोस्रो चरण पनि भयो भने चाहिँ कम्तीमा पनि आफूलाई 4-5 दिनसम्म पुग्ने सामग्री चाहिँ अब अहिले खरिद गर्नुहोस् है भनिदियो भने कम्तीमा पनि 4-5 दिनसम्म चाहिँ सबै ढुक्कसँग रहन सक्ने हुन्छन् कि जस्तो पनि मलाई लागिरहेको छ। त्यो चाहिँ अब यो फेरि लकडाउनको अवधि बढ्यो भने चाहिँ हामी त्यस किसिमको व्यवस्था पनि गर्नु पर्ला कि अब टोटल्ली लकडाउन भइसकेपछि फेरि पटक पटक पसलमा आउने खरिद गर्ने उनीहरूलाई पनि जोखिमयुक्त भयो। त्यहाँदेखि त्यो व्यवस्थापन गर्नुभन्दा बरु चाहिँ तपाईँलाई आवश्यक पर्ने 7 दिनको लागि सामग्रीहरू चाहिँ आफ्नो व्यवस्थापन आफ्नो नजिक रहेको चाहिँ किराना पसलबाट चाहिँ खरिद गर्नुहोस् भनिदियो भने कमसेकम नगरवासीहरूले आफूलाई आवश्यक पर्ने उपभोग्य सामग्रीहरू चाहिँ खरिद गरेर घरमा बस्नुहुन्छ। कमसेकम 6-7 दिन चाहिँ टोटल रूपले बन्द हुने सम्भावना चाहिँ मैले देखाएको छु।
अन्त्यमा मेयर साहब, यहाँको आम नगरवासीलाई अहिले भन्न सम्पूर्ण देशवासीलाई या प्राइम टेलिभिजन मार्फत के छ यहाँको सन्देश, के भन्नुहुन्छ?
म सम्पूर्ण प्राइम टेलिभिजन मार्फत सम्पूर्ण नगरवासी र सम्पूर्ण सम्बद्ध जनताहरूमा के भन्न चाहन्छु भने यो नगरपालिका लगायत सम्पूर्ण देशवासी एउटा अप्ठ्यारो स्थितिमा रहिरहेको छ। हामी यसलाई सबै साथ र सहयोग पुर्याएर यो जटिलतालाई पार गर्नु हाम्रो दायित्व छ। र सम्पूर्ण नगरवासीहरूमा, नगरवासीभित्र रहनुभएको, नगरभित्र रहनुभएका सम्पूर्ण उद्योगी, व्यवसायी, राजनीतिक कर्मीहरू, शिक्षक, विद्यार्थी, सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सबै वर्गलाई, सबै किसिमका वर्गहरूलाई चाहिँ म यो अवस्थामा चाहिँ आफ्नो तर्फबाट के साथ र सहयोग पुर्याउन सकिन्छ त्यो साथ र सहयोग चाहिँ आफ्नो तर्फबाट पुर्याउनुहोस्। नगरपालिकाबाट स्थानीय सरकारको तर्फबाट पुर्याउने साथ र सहयोग त यहाँहरूको समस्या गरिरहेको छ, गर्ने पनि छ। र यहाँहरूबाट पनि त्यस तत्कालीन अवस्थामा आफ्नो टोल छिमेकमा परेका अन्य आवश्यक कुराहरूमा चाहिँ यहाँहरूको पनि साथ र सहयोगको मैले अपेक्षा लिएको छु। खास गरी वित्तीय संस्थाहरू, सहकारीहरू, विभिन्न समूहहरू, सङ्घ संस्थाहरू, विभिन्न नगरवासीहरू आफ्नो तर्फबाट, सम्पूर्ण राजनीतिक दलहरू सम्पूर्ण आफ्नो तर्फबाट चाहिँ नगरपालिकाको यो कठिन चुनौतीलाई पार गर्न तपाईँहरूले आफ्नो के कस्तो किसिमको सहयोग गर्न सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गर्न म आह्वान गर्छु।
हवस् त मेयर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म प्राइम टेलिभिजनलाई नगरपालिकाको तर्फबाट केही जानकारी दिने अवसर दिनुभयो। म सम्पूर्ण प्राइम टेलिभिजनको परिवार र यहाँहरू सबैलाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चन्द्रा गिरी नगरपालिकाका प्रमुख घनश्याम गिरी। उहाँसँगको कुराकानी अहिले यति नै। हाम्रो साक्षात्कार पुनः हुने नै छ। हेर्दै गर्नुहोस् प्राइम टाइम्स टेलिभिजन।